टिकटक बनाउने क्रममा झुलुङ्गे पुल बाट खसेर गम्भीर घाइते भएका युवकको मृत्यु भएको छ। दाङमा टिकटक बनाउने क्रममा झुलुङ्गे पुल बाट खसेर गम्भीर घाइते भएका युवकको मृत्यु भएको छ। मृत्यु हुनेमा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 19 बिजौरा निवासी 24 वर्षीय रमेश थापा रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरका डिएसपी शिवबहादुर सिंहले जानकारी दिनुभएको छ। कोहलपुर मेडिकल कलेजमा आज बिहान मृत्यु भएको हो। शनिबार बबई गाउँपालिका वडा नम्बर 5 हापुरे स्थित पुन्धारा छहरा नजिकै बबई नदीमा रहेको झुलुङ्गे पुल बाट टिकटक बनाउने क्रममा उनी खसेका थिए। दर्शक महानुभावहरू, 2077 साल पुस 4 गते शनिबारका दिन उनी त्यस पुलमा गएका थिए र टिकटक बनाउने क्रममा उनी गम्भीर घाइते भएका थिए। घटनामा गम्भीर घाइते भइसकेपछि उनलाई राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा लगेको थियो, तर त्यहाँ उपचार हुन नसकेर उनलाई बाँकेको कोहलपुर स्थित मेडिकल कलेजमा लगिएको थियो। दर्शक महानुभावहरू, रमेश थापा शनिबार साथीहरूसँग रमाइलो गर्ने भन्दै उनीसहित करिब 25देखि 26 जना साथीहरू मिलेर पर्यटकीय स्थल पुन्धारा झरनामा पिकनिक खान गएका थिए। त्यही समयमा थापा टिकटक बनाउन भन्दै बबई नदीको पुलमाथि हालिएको झुलुङ्गे पुलमा राखिएको सपोर्टमा झुन्डिएर टिकटक बनाउने क्रममा त्यही क्रममा उनको हात गलेपछि सोझै उनी बगरमा खसेको भिडियोमा देख्न सकिन्छ प्रस्टै। इलाका प्रहरी कार्यालय तुलसीपुरका डिएसपी शिवबहादुर सिंहका अनुसार पिकनिकमा मदिरा सेवन गरेपछि साथीहरूले त्यसो नगर्न आग्रह गर्दा गर्दै पनि थापा टिकटक बनाउँछु भन्दै पुलमा झुन्डिन गएका थिए।